दर्शकवृन्द, साथीको जन्मदिन मनाउन गएकी 14 वर्षीय अनु खत्रीको बेपत्ता भएको 3 दिनपछि सल्लिकोट जंगलमा घोप्टो परेको अवस्थामा मृत फेला।
बेल्टो मात्रै झुन्ड टाउको थिएन, बेल्टो झुन्ड त ओहो भने
हजुर।
आउँदा नानी चाहिँ यस्तो खेर यो शरीर यो भाग चाहिँ खुट्टाहरू यस्तोमा थियो, नानीको मन्टो यस्तो भाँचिएको थियो, यहाँ भाँचेर घोप्टो मुख थियो, यो आँखा चाहिँ बाहिर थियो, यो चाहिँ बायाँ साइडको आँखा अलि भित्र थियो। अनि त्यो किराहरू चाहिँ पोइन्टको यता यता चाहिँ सबमा थियो। नानीको खुट्टा एकदम यहाँ निला थियो, अनि
मेरी सानो चिप्ले ढुङ्गा मुनि मरेकी छिन्, म पनि मर्दैछु भन्दै आखिर कसले गरेको थियो त अनुको परिवारलाई गोप्य म्यासेज?
उसले एउटा मेसेज लेखेर पठाएको रहेछ। त्यो मेसेज के रहेछ भने तपाईँको छोरी चाहिँ एउटा भिटारदेखि मात्र एउटा चिप्ले ढुङ्गामा छ, त्यहाँदेखि तलतिर चाहिँ तपाईँको छोरीको लास।
घोप्टो मुख थियो, अनि त्यो किराहरू चाहिँ पोइन्टको यता यता चाहिँ सबमा थियो। नानीको खुट्टा एकदम यहाँ निला थियो, अनि रगत तल
गुन्डा त वहीँ माखा गएर त्यहाँ मुन गया त थाहा भयो मलाई।
थियो, आँखा निक्लेको थियो, त्यो भित्र शरीर ऊ भएर होला, गलेर होला। यो किराको यो उसले माखाले चाहिँ खुला पारेको सबै यो किरा यो जीवित हुने रहेछ। त्यो प्रयोग खाना पाएपछि।
मैले बोलाएँ छिटो आऊ, यहाँ त के वहीँ माखा गएर कुकुर यहाँ छ, म यो साल काट्न लाग्छु।
हजुर।
दर्शकवृन्द, घटना डरलाग्दो र रहस्यमय। दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने बबई गाउँपालिका वडा नम्बर 4 मा रहेको यो सल्लिकोट जंगलमा आएका छौँ, जहाँ साथीको जन्मदिन मनाउन जान्छु भन्दै 14 वर्षीय अनु खत्री 3 दिन अगाडि घरबाट निस्किएकी थिइन्। तर 3 दिनसम्म उनी न त परिवारको सम्पर्कमा थिइन् न त आफन्तजनको सम्पर्कमा। तर 3 दिनपछि उनी सल्लिकोटको जंगलमा घोप्टो परेको अवस्थामा मृत फेला परेकी थिइन्। आखिर अनु खत्रीको परिवारले कसले म्यासेज गरेको थियो त मेरी सानो चिप्ले ढुङ्गा नजिकै घोप्टो परेको अवस्थामा मृत फेला परेकी थिइन् भनेर? दर्शकवृन्द, घटना रहस्यमय भइसके पश्चात हामी घटनास्थलमा आइसकेका छौँ र घटनाको बारेमा हजुरहरूलाई विस्तृत जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियो भने अन्तिमसम्म हेर्नुहोला।
हो?
पहिला देखेँ मैले, यति देखेँ, ऊ त्यो साल काटेछ, त्यहाँबाट तलबाट हेर्दाखेरि त्यो छर्याउँछ।
कहाँनिर देख्नुभएको आमा? ए, कस्तो अवस्थामा थियो आमा तपाईँले देख्दाखेरि चाहिँ?
कस्तो थियो, म त टाढेबाट हेरेँ, म नजिक गइनँ, म त सातो पातो हरिएर यिनीहरूलाई बोलाएँ।
हजुर।
उता पर्वा गएको थिएँ यिनीहरू, म तलबाट गएको थिएँ, यिनीहरूलाई बोलाएँ। त्यहाँबाट उता तलबाट घुम्यौँ हामी, फेरि यहाँहरूलाई बोलाएँ, फेरि मामालाई बोला त भन्ने कुरा भयो। त्यहाँबाट मामालाई र फेरि यहाँ अङ्कल हुनुहुन्छ यसका, मेरो देउर हुनुहुन्छ, यहाँहरू आउनुभयो। सेतो र कालो पुइन्टो जस्तो छ, लगुन छोरो जस्तो छ, माने जनावर कि केही अहिले कसैले मारे हो कि जस्तो लाग्यो हामीलाई त। मात्रै एक्कासी देखेँ त्यो साल काटिसकेर तल झ्यास्सै देखिनँ।
एक्कासी देख्दा देख्नुभयो?
पहिला साल काटिसकेर बेल्ट झुन्डाएर छ, त्यहाँबाट तल थेर फेरि जुत्तो घोप्टो परेर देखेँ, यो के रहेछ भने तल त्यो सालमा यस्तो गरी हेर्दा हेर्दा तल सेतो र कालो पोइन्ट लगाएर लगुन छोरो जस्तो लाग्यो मलाई। त्यहाँबाट म त यस्तामा गएँ तपाईँ।
जाउँ त आमा, कहाँनिर हो, हिँड्नुहोस् त, हामीलाई लैजानुहोस् त कहाँनिर हो, ल जाउँ त, ल सबै जाउँ।
जाऊँ। आगो घाँस आगो, मैले पानीको बोतल त्यति थियो रहेछ, त्यो पनि हेर्न यही साल काटेँ है मैले।
हजुर।
आउने बित्तिकै झत्ता साल काटेँ, यिनीहरू काट्नु पर्ला भने त्यहाँबाट यहाँ बेल्टो झुन्ड आउँछ अरे।
यो रुखमा?
यहाँ त बेल्टो मात्रै झुन्ड, टाउको थिएन, बेल्टो झुन्ड आउँछ।
ए हजुर।
ओहो भने त्यहाँबाट यस्तो गरेँ, यस्तो गरेर हेर्दा हेर्दा चप्पल यहाँ छ, चप्पल यहाँ छ, ऊ तल ऊ त्यो कपडा फाल्यो नि त, यो सेतो छ त हो, त्यहाँ तल भाइ
हजुर हजुर। सबै यहाँनिर
हो त्यति हो, त्यति हो, तल भाइ कालो छ, माथि सेतो छ हेर्नुहोस्।
सबै सबै।
त्यहाँबाट त्यति मात्रै घाँस यस्तो अमला खाले, अब खर काट्नु जानु पर्छ भने बेल्टो देखेन यहाँ, भित्तीबाट डुकुरे हाम्रो
हजुर। ए, त्यसपछि माथिपट्टि जानु।
भित्तीबाट पर डुकुरे, यिनीहरू फेरि छोरी भान्जीहरू यता पल्लोपट्टि थिए, यिनीलाई थाहा भएन, थाहा भएन।
हजुर।
पछि
उहाँहरू सबैजना उता यो डाँडा पल्लोपट्टि हुनुहुन्थ्यो?
नै यतैपट्टि थियो नि त, मैले बोलाएँ छिटो आऊ, यहाँ त के वहीँ माखा गएर कुकुर यहाँ छ, म यो साल काट्न लाग्छु।
हजुर।
तल हिबाटै देखेँ, हिबाटै देखेँ,
ए, कुकुर चाहिँ के हजुरसँगै आएको कि पहिले आएर रहेछ?
बाँदर लख बिहा आएको, बाँदर सँगै आएको बाँदर लख।
ए, सँगै आएको। ए, अनि यहाँ माखाहरू पनि थियो?
म त्यहाँ ह्वास्सै आएको मलाई त, घर गयो थुकथुकी लाई लाई हैरान भएँ म त।
ए, बनाएको थियो कि थिएन?
गुन्ना थियो ह्वास्सै आयो, गुन्ना त वहीँ माखा गएर त्यहाँ मुन गया त थाहा भयो मलाई। त्यहाँबाट के मुन्क्यो भने हेर्दा हेर्दा तल।
भनेपछि कता टाउको तलतिर उँधोतिर थियो?
कता थियो टाउको है, म गइनँ हेर्न।
गर्नु जानु।
माथि भए थियो कि तल भए थियो है, मलाई थाहा भएन है। बेल त हिची झुन्ड्याएको थियो।
बेल्ट चाहिँ यसमा झुन्डाएको।
ए थली मैले गरेर यही हो, यही हो।
त्यस्तो अवस्था ए
मैले यो साल काटेर पछि खर त्यहाँतिर खर थियो, फुल पार्छु भन्दाखेरि त बेल्ट ठ्याक्कै देखेँ। बेल्ट देख्दाखेरि फेरि तल हेरेँ, तल हेरेर चप्पल छ, फेरि तल अलि नमरी यस्तो गरी हेरेर त तल के तल भए कालो छ, माथि भए सेतो थियो, माथि भए टाउको थियो के थियो है, त्यो थाहा भएन मलाई है।
हजुर। भनेपछि तल हेर्न जानु भएन।
त्यहाँ गएन म। यो नानी एक्लो मान्छे कहाँ जाने, डर लाग्यो मलाई त।
भनेपछि तपाईँलाई शङ्का पनि भयो, पहिला मान्छे आएर हराएको भन्ने पनि थाहा भयो?
थाहा थियो पहिला मान्छे आएन हराएको छ भन्ने थाहा थियो, पुलिस पर्सन आएन जताकतै खोजेको थिएँ। भोलिपल्ट 4 जना मान्छे आएर पनि खोजे हामी बिहान।
भेट्नु भएन?
तिनीहरूले भेट्नु छन्, यो डाँडाबाट गएका छन्, त्यो डाँडाबाट गएका छन्, यहाँ पसेको छन् क्या। राति पनि यो हित्तीबारी प्यार उता।
नानीको शव चाहिँ पहिला माथिबाट हेरियो, हेर्दाखेरि मेरो अलि चाहिँ आत्मा सानो छ, म त्यस्तो घटनाहरू चाहिँ घटेको चाहिँ मरेको चाहिँ म त्यस्तो देख्न सक्दैन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ प्रहरीहरू सबै चाहिँ इन्चार्ज सबै आइसकेपछि आउँदा नानी चाहिँ यस्तो यो शरीर यो भाग चाहिँ खुट्टाहरू यस्तोमा थियो, नानीको मन्टो यस्तो भाँचिएको थियो, यहाँ भाँचेर घोप्टो मुख थियो, अनि त्यो किराहरू चाहिँ पोइन्टको यता यता चाहिँ सबमा थियो। नानीको खुट्टा एकदम यहाँ निला थियो, अनि रगत तल खुट्टामा चाहिँ रगत थियो, पिठेमा पनि रगत थियो, अनि पछि कपाल यस्तो मुखेर चाहिँ परेको थियो नानी। अनि पछि उहाँहरू आएर सबै चाहिँ यस्तो फर्काउँदा उर्काउँदाखेरि यता कपडाहरू चाहिँ सबै निकाल्दाखेरि घाउ यहाँनिर चाहिँ यस्तो चाहिँ दाग थियो। अनि हजुरको चाहिँ खुट्टाहरूमा त अब चोट छटपट्टिएर होला, लास्ट प्राण नजाँदाखेरि त्यस्तो छटपट्टि होला, गएर घाउमा अनेकमा पनि घाउ थियो, आँखा निक्लेको थियो, त्यो भित्र शरीर ऊ भएर होला, गलेर होला। अनि चाहिँ नै बाहिर थिएन, फक्क एउटा यो आँखा चाहिँ बाहिर थियो, यो चाहिँ बायाँ साइडको आँखा अलि भित्र थियो, आँखा अलि ठुलो हुने रहेछ मान्छेको।
मतलब आँखा बाहिरै थियो?
अनि तपाईँको चाहिँ यो आँखा बाहिर निक्लिसकेको थियो, बाहिर फत्त निक्लिएको थियो। निक्लिँदाखेरि सबै खोल खाल पार्न सरहरूले लगाउनु भयो हामीहरूलाई, लगाएर अनि यसरी चाहिँ घुम्थ्यो सबै खोल्दाखेरि। अनि अब त्यो गलेर होला अन्त चोट त यहाँ पछाडि भागमा चोट थियो, निलो थियो सबै। अब त्यसमा पोस्टमार्टमले चाहिँ जनाउला के के छ, कस्तो कस्तो छ। र यो नराम्रो नघट्ने घटना चाहिँ घट्यो हजुर।
भनेपछि तपाईँहरू आउँदाखेरि लगभग एक हिसाबले लास चाहिँ गल्ने अवस्थामा पुगिसक्यो।
पुगिसकेको थियो, गन्न आइसकेको थियो, गन्न आइसक्यो त्यो तुरुन्त छिट्टैको होइन, लगभग 3-4 दिनको चाहिँ घटना हो यो।
त्यो कारणले गर्दाखेरि
त्यो कारणले गर्दा लास सरिसकेको थियो, माखाहरू माखाहरू चाहिँ थियो सर।
किराहरू परेको छ
यो हेर्नुहोस्, यो किराको यो उसले माखाले चाहिँ खुला पारेको सबै यो किरा यो जीवित हुने रहेछ, त्यो पऱ्यो खाना पाएपछि, नत्र अहिले मरेको छ।
हजुर। ए
यो सबै चाहिँ यो किरा चाहिँ पाइसकेको थियो सर। अनि मसिनो, अनि मैले उहाँ एकजना चाहिँ पुलिस हलदारलाई सोधेँ, किरा भइसकेको छ के हो, म त आँखा अलिक कम देख्छु हेर्नुहोस् त भन्न भन्दा किरा भइसक्यो सर भनेर उहाँले भन्नुभयो। अनि यस्तो पोइन्टमा त्यो लगाएको पोइन्टमा स्याप स्याप यस्तो किराहरू हिँडिसकेको थियो। हिँड्दाखेरि त्यो नानीको अनुहार हेर्न मान्थेन, हेर्न जस्तै थिएन।
भनेपछि यो हत्या विभत्स तरिकाले हत्या गरेकै जस्तो देखिन्छ घटनाको प्रतिक्रिया गर्दा।
शङ्का या यो भागमा चाहिँ यसरी चाहिँ यहाँ आँखा निक्लेको हुँदा यो भागमा हाने जस्तो शङ्का लाग्यो मलाई है। अब हो के त्यो उसले भन्ला होइन, भन्दाखेरि अब त्यस्तो उहाँबाट यसरी पास आफै मर्ने मान्छे त उहीँनिर पर्नु पर्ने त, अनि बेल्डोमा चाहिँ उहीँ बेल्डो छिन्ने होला अथवा त्यहीँ हुनुपर्ने, त्यहाँबाट सिधै यसरी त्यति माथिबाट हेर्नु कति मिटर चाहिँ छ यहाँ हिजो लेख्नु भएको छ मुजुल्कामा, ऊ उहाँबाट यहाँ कि त्यहाँनिर अरिनु पर्ने होइन र, त्यहाँ अरिनु पर्ने, त्यहाँ पनि अरिरहेको छैन, आफै चाहिँ गर्ने उहाँबाट घिसारेर यहाँ फालेको छ।
यो त्यति माथिबाट त्यो भयो। हजुर।
यसरी फाल्दाखेरि मन्टो यसरी भाँचिएको छ।
भनेपछि बेल्टको डोरी झुन्डेको देख्दै गर्दाखेरि त केटा मान्छेको बेल्ट हो।
उहीँ त्यो केटाकेटीले सबैले प्रयोग गर्छन् त्यो बेल्ट। त्यो नानीले प्यान्ट लगाएको हुँदा नानीकै पनि हुनसक्छ होइन। बेल्ट चाहिँ त्यहाँ टङ्गाएको, त्यो टाउको तल फसेको थियो। उहाँ पहिला हामीले हेरेनौँ, अनि सरहरूले चाहिँ मुजुल्का उठाउने बेला चाहिँ त्यहाँनिर फसेको थियो।
हुन्छ, डाँडामा जाऊँ न कुरा।
हजुर सर।